हेलो गुड मर्निङ सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युबको नयाँ भिडियोमा है। अनि आज चाहिँ मेरो एउटा अर्डर छैन हैन, एउटा अर्डर छैन। अनि आज म घरबाट पनि बहुत ढिलो भयो, 11:30 बज्न आँट्यो है, भर्खर दोकान आउँदैछु। अनि केही डिस्प्लेमा पनि निकालेको छैन हैन, डिस्प्लेमा पनि केही निकालेको छैन। अनि अलिअलि हिजै बनाएको कप केकहरू छ। अनि यो केक छ, यो केक चाहिँ मैले बनाइराखेको, कोही बेला अब इमर्जेन्सी होइन टक्क अर्डर आउनु सक्छ होइन। अनि कोही बेला पेस्ट्री पनि थुप्रो खोज्ने हुन्छ नि त होइन। हिजोको चाहिँ यहाँ एउटा मात्रै बाँचेको छ, एउटा पेस्ट्री बाँचेको छ होइन। अनि कोही बेला अब दुईवटा तिनवटा पेस्ट्री खोज्ने आयो भने चाहिँ टक्क काटेर दिइहाल्नु भनेर बनाउँदैछु है। सो भिडियो लास्टसम्म हेर्नु होला है, आज के के हुन्छ, आज अर्डर छैन, आज अर्डर छैन कतिको बिक्ने हो होइन। सो भिडियो लास्टसम्म। यो आइसिङ गरेकोहरू चाहिँ नर्मलै हो, सधैँ बनाइराखेको होइन, एउटा अब युनिक डिजाइन हुन्छ, देखाउनु मजा आउँछ है, त्यही भएर म देखाउँदिनँ तपाईँहरूलाई। ल अहिले म फाइनल सबै डिस्प्ले गरिसकेर चाहिँ देखाउँछु है तपाईँहरूलाई। ओके, सो अहिले चाहिँ मलाई एकजना बहिनीले दुईवटा बेन्टो बनाइदिनु भनेर अर्डर दियो होइन, त्यही म बनाउँदैछु। अनि यहाँ तल हाम्रो तल एउटा समाजको चाहिँ 23rd anniversary रहेछ नि त होइन, फाउन्डेसन डेको। अन्त त्यो केक पनि छ मलाई 5 पाउन्डको है, त्यो पनि बनाउनु छ। सो आजकै भिडियोमा म इन्क्लुड गर्छु है त्यो भिडियो पनि, सो हेर्दै गर्नु होला है। त्यो सर चाहिँ मैले बिहानै भनेको थिएँ आज कुनै अर्डर छैन मेरो भनेर, पिज्जा, डोनट, कपकेक र पेस्ट्री मात्रै बनाएको थिएँ। अनि दिउँसो चाहिँ मलाई दुईवटा बेन्टो केकको अर्डर आएर मैले त्यो बनाएँ है, त्यसको त क्लिप मैले तपाईँहरूलाई देखाइहालेको छु। अनि अब आज छिटो भोलिको लागि चाहिँ एउटा 5 पाउन्डको समाजको एनिभर्सरीको केक अरे नि त है, 23rd एनिभर्सरीको, त्यो बनाएर चाहिँ घर जान्छु भनेको थिएँ। अनि एकछिन घर गएको छु नि त, ठिकै मलाई एकजना भाइले दुई तल्लाको चाहिँ 2 पाउन्डको सानो भए पनि दुई तल्लाको बनाइदिनु भनेर अर्डर गरेँ है, 7 बजीसम्म भए पनि। अनि अब आज अर्डर पनि नभएको बेलामा होइन, अर्डर आएको त मैले एक्सेप्ट गर्नै पऱ्यो होइन, त्यही भएर त्यो बनाउँदैछु है। केक चाहिँ बनाइसकेँ, सेलाउँदैछु, अब चाहिँ आइसिङ गर्छु है म, तपाईँहरूलाई देखाउँछु है। यसको नक्सा पठाएको छ मलाई है, सेम बनाइदिनु भनेको छ, सो ट्राई गर्दैछु है म सेम बनाउने। सो यहाँ त छ केक है, यहाँ फ्यानले सेलाइराखेको छु। यो चाहिँ हो 1.5 पाउन्ड है, 1.5 पाउन्डको एउटा बनाएको, 2 पाउन्डको चाहिँ तिनवटा लेयर हुन्छ। 1.5 पाउन्डको चाहिँ यो मैले अलिक मोटो काटेको छु नि त, अलिक पत्ला काटेर भने चाहिँ 2 पाउन्डको चाहिँ तिनवटा लेयर हुन्छ है। अलिकति यसको चाहिँ अलिकति एक लेयर सानो काटिन्छ होइन 2 पाउन्डमा। अनि यो 1.5 पाउन्ड हो, अनि यो चाहिँ हाफ पाउन्ड हो। दुईवटा गरी चाहिँ 2 पाउन्डको है बनाउँदैछु म। अल राइट, सो अघि चाहिँ अलिकति कस्टमरहरू थियो होइन, त्यही भएर मैले भिडियो बनाइनँ है। अनि अहिले चाहिँ मैले यहाँ दुई तल्ला लगाइसकेको छु। सो अब चाहिँ अलिकति डिजाइन बनाउँछ, डिजाइन बनाउँदैछु है। पहिला फुल राखिहालौँ ल। कस्तो रहेछ है, मेरो त आमा कपालमा सिङ सिङ उम्रिरहेको रहेछ। हेयरब्यान्ड पनि खै ल्याएँ कि ल्याएन याद भएन, बिर्सेछु याद। ओके, सो यो केकको चाहिँ दुईवटा तल्ला चाहिँ मैले एसेम्बल गरिसकेँ है। बेसी खास त्यस्तो डिजाइन त छैन, माथि फुल बनाउनु, यो पिङ्क कलरमा सेतो डट डट, सेतोमा पिङ्क डट डट गरेर बर्डर लाउनु मात्रै हो है। तर अब देख्दाखेरि सिम्पल देख्यो भने टाइम पुरा लाग्छ क्या, कस्टमरले चाहिँ 1 घन्टा 1.5 घन्टाहरूमा यस्तो बनाइदिनु ल भनेर चाहिँ हुन्छ नि। अब भन्छ। अब हामी चाहिँ होम बेकर हो नि त होइन, त्यो फ्याक्ट्री मतलब एकदम ठुलो बेकरी जस्तो अलरेडी बनाएर ठ्याक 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 राखेको हुँदैन हाम्रोमा होइन। भन्ने बित्तिकै त्यति बेला स्पन्ज पनि बनाएर आइसिङहरू गरेर राख्नुपर्ने हुन्छ है। तर पनि केही छैन, बनाइ त सकेँ है। तर बनाइ नसकिने भाइले चाहिँ मलाई फोन गरेर आउँदैछु ल भनेर भनेको थियो नि त होइन। अनि केक चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ नाम दिएको थिएन है भाइले, आएपछि नै मैले लेखेर दिइहालेँ। अन्त लेखेपछि चाहिँ मैले भिडियो बनाइरहेन है। अनि 2 दिन बाद चाहिँ भाइले फेरि अझै एउटा अर्डर दिए, सेम दिदी सेम बनाइदिनुहोस् ल मलाई यही केक भनेर चाहिँ भनेको थियो। अनि मैले सेम बनाएँ होइन। अब मैले सोचेँ सायद अर्को नानीको बर्थडे होला होइन, मन परेर चाहिँ सेम डिजाइन बनाउनु लगाएको होला भनेर सोचेँ होइन। यो चाहिँ नेक्स्ट 2 दिन बाद बनाएको यो अर्को केक हो है। तर अब भाइ लिनु आइसकेपछि मैले नाम सोद्धाखेरि चाहिँ थाहा भयो कि मलाई यो चाहिँ एनिभर्सरीको रहेछ भनेर होइन। अनि मैले भिडियो त पहिल्यै बनाइहालेको थिएँ होइन, एनिभर्सरीको ह्याप्पी एनिभर्सरी लेखीहरू चाहिँ डेलिभर गरिदिइहालेँ है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि लाइक सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई है। यस्तै भिडियोहरू लिएर फेरि भेट्नेछु, तबसम्म हेर्दै गर्नुहोला भिडियोहरू।